नेपालका सहरहरू यति छिटो परिवर्तन भइरहेका छन् कि हामीले सोच्न पनि भ्याउँदैनौँ। आज हामी यही सहरीकरणको कथामा डुब्नेछौँ, जहाँ एकातिर अवसरका अनगिन्ती सम्भावनाहरू छन् भने अर्कोतिर जोखिमका पहाडहरू पनि छन्।
ल, एउटा नम्बरबाट कुरा सुरु गरौँ। 62.2%। यो नेपालको अहिलेको सहरी जनसङ्ख्या हो। तर यो एउटा नम्बर मात्र होइन, यसले एउटा ठूलो कथा भन्छ। मानिसहरू कसरी गाउँ छोडेर सहरतिर आइरहेका छन् भन्ने कथा।
हो, र यो बसाइसराईको लहरले हाम्रो देशको पुरै नक्सा नै बदल्दैछ, सामाजिक, आर्थिक अनि वातावरणीय पनि। तर हरेक कुराको दुई पाटा हुन्छन् नि, होइन र? एकातिर अवसर छ, अर्कोतिर चुनौती।
अहिलेको यो सहरीकरणको लहर अलि फरक छ। यसलाई चलाउने शक्तिहरू भनेका ग्लोबलाइजेसन, नयाँ नयाँ टेक्नोलोजी र विदेशबाट आउने लगानी हुन्। यसले विकासका लागि एकदमै नयाँ ढोकाहरू त खोलिदिएको छ, तर सँगसँगै यस्ता चुनौतीहरू पनि ल्याएको छ जुन हामीले सायदै सोचेका थियौँ होला।
आखिर सहरमा त्यस्तो के जादु छ जसले सबैलाई तान्छ? कुरा सुरु हुन्छ एउटै चिजबाट, अवसर। एउटा राम्रो जिन्दगी, एउटा उज्यालो भविष्यको सपना।
सहरले दिने वाचा पनि त ठुलै छ, होइन र? राम्रो जागिर, राम्रो स्वास्थ्य सेवा, छोराछोरीको लागि राम्रो पढाइ अनि राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग जोडिने मौका। डिजिटल टेक्नोलोजीले गर्दा आर्थिक विकास पनि एकदमै छिटो हुने आशा। यही आशाले त हो मान्छेलाई सहरतिर डोर्याउने।
यसको मतलब के हो भने सहरहरू प्रगतिको इन्जिन जस्तै हुन्। हरेक सहरको आफ्नो विशेषता हुन्छ र त्यही विशेषताको आधारमा उनीहरूले बजारमा प्रतिस्पर्धा गर्छन्। जस्तै पोखरा पर्यटनको लागि, वीरगञ्ज व्यापारको लागि, यसरी नै आर्थिक र सामाजिक रूपान्तरण हुन्छ।
तर यो जुन रफ्तारमा विकास भइरहेको छ, यसको मूल्य पनि छ। सित्तैमा केही पनि आउँदैन, होइन त? अब सिक्काको अर्को पाटो हेरौँ, चुनौतीहरूको चाङ। यो चित्र हेरौँ त। यसले एकदमै राम्रोसँग देखाउँछ कि जब विकास योजनाभन्दा छिटो दौडिन्छ, तब समस्याहरू कसरी एकअर्कासँग जेलिन्छन्। ल, अब यी चुनौतीहरूको जालोलाई एक एक गरेर फुकाउँदै जाउँ।
सबैभन्दा पहिलो र ठूलो समस्या हो अव्यवस्थित बसोबास। जथाभावी घरहरू बन्छन्, बस्तीहरू फैलिन्छन् अनि यसको सिधा असर कहाँ पर्छ? आधारभूत सेवाहरूमा। सडक, पानी, बिजुली सबैमाथि ठूलो प्रेसर।
खास गरी पुराना सहरहरूको कथा त झनै अर्कै छ। त्यहाँका साँघुरा गल्लीहरू, एकअर्कामा टाँसिएर बनेका घरहरू। यस्तो अवस्थामा फोहोर उठाउन कति गाह्रो होला सोच्नुहोस् त। बाटो फराकिलो बनाउने कुरा त परै जाओस्, कहिलेकाहीँ आगलागी जस्तो आपत पर्दा दमकल छिर्ने ठाउँ समेत हुँदैन।
अनि यो प्रेसर कहाँ कहाँ देखिन्छ त? हेर्नुहोस् त, ट्राफिक जाम र प्रदूषणले आधा समस्या ओगटेको छ। त्यसपछि खुला ठाउँहरू मासिँदैछन्, हरियाली पार्कहरू छैनन् अनि सुरक्षाको चिन्ता पनि उत्तिकै छ। यी नम्बरहरूले नै कथा भनिरहेका छन्।
भनेपछि यहाँ के देखियो? सहरले देखाउने सपना र भोग्नुपर्ने यथार्थबीच एउटा ठूलो खाडल। मान्छेहरू राम्रो जागिरको लागि सहर आउँछन्, तर यहाँ आएपछि पनि धेरैसँग खेतीपाती बाहेक अरू भरपर्दो काम हुँदैन। उही कृषिमा नै निर्भर हुनुपर्ने बाध्यता।
ल, यति धेरै चुनौतीको कुरा गरियो। अब प्रश्न उठ्छ, के यो सबै यस्तै हो त? अबको बाटो के? समाधान के हुन सक्छ? अब यतातिर लागौं।
यहाँ एउटा तीन चरणको समाधान प्रस्ताव गरिएको छ। पहिलो, योजना र नियमन। मतलब विकास गर्नुभन्दा पहिले राम्रो योजना बनाउने र नियमहरूलाई कडाइका साथ लागू गर्ने। दोस्रो, प्रविधिको प्रयोग। ट्राफिक जाम होस् वा फोहोर व्यवस्थापन, स्मार्ट टेक्नोलोजी प्रयोग गरेर समस्यालाई सजिलै समाधान गर्न सकिन्छ। र तेस्रो, जिम्मेवारीपूर्वक निर्माण। हरियाली पार्क, खुला ठाउँहरू राख्ने र घर बनाउँदा नियमहरू पालना गर्ने।
यसको मूल मन्त्र के हो भने सहरलाई ठूलो मात्र बनाउने होडमा लाग्ने होइन, बरु व्यवस्थित, दिगो र सबैभन्दा महत्त्वपूर्ण बस्न लायक बनाउने हो। अब हाम्रो ध्यान सङ्ख्याबाट गुणस्तरमा सर्नुपर्छ।
अन्तमा यो सबै कुराले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। हामीले नेपालका सहरहरूलाई कसरी ठूला मात्र होइन, अझ राम्रा बनाउन सक्छौँ? कसरी यिनलाई बस्न लायक, स्वस्थ र दिगो बनाउन सक्छौँ? सोच्नुपर्ने कुरा यही हो, किनकि यही प्रश्नको जवाफमा हाम्रो सहरहरूको र सायद हाम्रो देशकै भविष्य निर्भर छ।